Hello everyone, good morning, नमस्ते सबैजनालाई हो। अन्त मेरो स्वर चाहिँ कस्तो सुनिरहेको होला है, आँखाहरू पनि कस्तो भइरहेको छ। मलाई चाहिँ हिजो रातभरि ज्वरो आयो हो, अस्ति पनि ज्वरो आयो। अनि दबाई खाएर सुत्यो भने चाहिँ अलिक सन्चो हुने हो। अनि आछ्यु आएको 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 भइरहेको छ हो। अन्त हाम्रो चाहिँ म उता तल घर जाँदाखेरि माइतमा चाहिँ ज्वरो आएको थियो नि त नानीलाई, निम्चिनलाई, अन्त हाम्रो नानीलाई ज्वरो आएको थियो दुईजनालाई। अन्त हाम्रो नानी चाहिँ मसँग यसरी टालिएर सुत्ने नि त खालि, अनि पुरा तातो थियो क्या ऊ चाहिँ, अनि टालिएर सुत्ने, कोहीसँग पनि नमान्ने हो। त्यस्तो भएकोले चाहिँ अब मलाई पनि सरे जस्तो लाग्यो हो। अनि अहिले चाहिँ भाइरल छ अरे यस्तो ज्वरो, सरुवा ज्वरो अरे भन्छ हो। अन्त हस्पिटल पनि दुईपल्ट लगिसकेँ। अस्ति फर्स्ट लगेँ, त्यति बेला दबाई दिनुभयो, अनि दबाई खाएर अलिक सन्चो भयो, अनि फेरि बल्झ्यो हो। अनि त्यसको बाद चाहिँ टेस्ट गराउनुपर्छ, 2-3 दिनभन्दा बेसी आयो भने भन्यो। अन्त चाहिँ अलिक बेसी नै भइसकेको थियो नि त, निम्जेन र हाम्रो नानीलाई चाहिँ सँगै ज्वरो आएको हो। अन्त सँगै हस्पिटल लगेको थिएँ फेरि। अन्त सेकेन्ड टाइममा पनि सँगै लगेँ हिजो। अन्त ब्लड टेस्ट लगेको छ, आज रिपोर्ट दिन्छु भनेको छ हो। अब अहिले फेरि डेङ्गुहरू पनि हुँदैछ अरे। मैले चाहिँ डक्टर देखाइनँ, किनकि अब हामी त अलिक भए पनि ठुलो मान्छे हो है, अलिक सहनु सक्छु। उयो एन्टिबायोटिक अनि प्यारासिटामल खायो भने अलिक ठिक हुन्छ नि त। अनि त्यही भएर चाहिँ देखाइनँ। नानीहरू त अब बिचरा बोल्नु पनि सक्दैन, भन्नु पनि सक्दैन हो। अनि त्यही भएर चाहिँ हस्पिटल लगेको थिएँ। अनि त्यो लागि भिडियोहरू पनि बनाउनु पाएको छुइनँ हो। अनि अब हस्पिटलहरू गएको त्यो भिडियो पनि के बनाउनु है, नानीहरू बिमार भइरहेको छ, अब कस्तो टेन्सन हुन्छ हामीलाई। आमा पनि कुदेको कुदेको हामीसँगै, आमा त खुदै बिमारी छ हो, र पनि कुदेको कुदेको दुइटा नातिनी बोकेर हो। अब भाउजूले यताउति गर्छ हस्पिटलमा, म आफ्नो नानीसँगै उयो हुन्छु बिजी। कोहीसँग त मान्दैन, आमासँग एकछिन एकछिन मान्छ, त्यहाँदेखि मै खोज्छ हो, त्यस्तो छ। अन्त त्यो लागि चाहिँ म आमाले पनि भन्यो, हुँदैन, घरै घरै लैजा, सातो पनि गएको हो कि मम्मीहरूसँग भन्नुभयो हो। त्यही भएर चाहिँ घर लिएर आएको छु। अनि म चाहिँ उता बस्दै थिएँ नि त, एक हप्ता त भएन, यस्तै 4 दिन चाहिँ बसेँ। किनकि त्यहाँबाट चाहिँ अब हस्पिटल अलिक छेउ पनि पर्छ, कोही बेला राति फट्टै बिमार भयो भने सट्टै जानु मिल्छ भनेर। अनि अब यहाँबाट चाहिँ हाम्रो यस्तो जङ्गल बाटो पर्छ नि त, अनि त्यही भएर चाहिँ त्यहीँ बसेको थिएँ। मम्मीले पनि त्यहीँ बस्नु, त्यहीँबाट हस्पिटलहरू लानु भन्नुहुँदै थियो। अनि हुँदैन रहेछ, साह्रै बिमार भयो पुरै। अब कस्तो खेल्ने बदमास नानी, अब छुकछुक गरिरहने नानी त अनि चुपचाप हुँदा त कस्तो लाग्ने क्या हामीलाई पनि। अनि त्यही भएर चाहिँ हिजो घर आएँ हो। घर आएर राति पनि ज्वरो आयो पुरा नानीलाई, मलाई पनि। त्यहाँदेखि त हिजोदेखि त सावनलाई पनि पो भेटेछ हो। अनि बिचरा ऊ पनि यस्तो, उसको चाहिँ फेरि ज्वरोहरू आयो भने यस्तो जिउ यस्तो जोइनिङ हुन्छ नि हड्डीको, त्यस्तोहरू कटकट खान्छ अरे। अन्त बिचरा तर पनि ड्युटी गर्नु पऱ्यो अब है, छोरा मान्छे हो। ड्युटी गएन भने छुट्टी माग्यो भने पनि अब गाली गर्छ होला सरहरूले होइन। त्यही भएर चाहिँ ऊ गयो आज चाहिँ, जसोतसो दबाई सबाई खाएर, राति दबाई खाएर अलिक आराम भयो भन्दै थियो। अन्त गएको छ। अनि अब साह्रै पऱ्यो भने चाहिँ आऊ है भनेको छु हो। बरु कराए पनि कराओस्, आऊ भनेको छु। अन्त हेर्छु, अब हेर्छु के हुन्छ भन्दै थियो हो। सो गाइस, हाम्रो चाहिँ अहिले अपडेट यही छ कि हामी सबै बिमार हो। अब म चाहिँ लाग्दैछ मम्मीहरूलाई चाहिँ नसरोस् भनेर। अब मम्मी, अहिले मम्मीले सबै गर्नुहुँदैछ होइन, खानापिना पकाउनु दिनु। अब मलाई नानीलाई त मम्मीले स्याहार्नु हुँदैछ नि त। उता घरमा पनि भाउजूले आमाले स्याहारिरहनु भएको थियो हो, केही त गर्नु सक्थिनँ म त। आफ्नो पनि जिउ कस्तो भएको थियो हो। अन्त त्यही भएर चाहिँ निम्जिन पनि अहिले अलिक ठिक भयो हुँदैछ भन्दै थियो। हाम्रो नानीलाई चाहिँ रातभरि ज्वरो आयो आज पनि। दिनभरि चाहिँ फेरि ज्वरै हुँदैन हो, राति चाहिँ ज्वरो आइहाल्ने, खै के हो थाहा छैन। त्यही भएर चाहिँ मलाई पनि कस्तो देखिरहेको होला है, यस्तै छ अब है। दसैँ आउनु आँटिसक्यो हो, यस्तो बिमार हुन्छ। होइन, अहिले चाहिँ सबलाई ज्वरो छ अरे क्या। अनि त्यही हो, अब आजको भिडियो चाहिँ यस्तै हुन्छ है, हेर्दै गर्नुहोस् हाम्रो अपडेटहरू कस्तो के हुँदैछ भनेर। नानी चाहिँ अहिले भर्खरै 9 बजिसक्यो होइन, बिहान उठेकोदेखि कोहीसँग मानेको छैन। अन्त अब अहिले चाहिँ मम्मीसँग चाहिँ अलिअलि मान्छ नि त, अनि मम्मीले यसो हावाहरू खिलाउनु हुँदैछ, भित्र पनि राखिरहनु हुँदैन नि त, हावा पनि खिलाउनु पऱ्यो। अनि त्यही अब त्यही बेलामा चाहिँ अब म चाहिँ ओछ्यान सोछ्यान मिलाइहाल्छु, यताउति गरिहाल्छु हो। अब बिमार भयो भनेर यत्तिकै सुतिरहनु पनि त भएन होइन, झन् जिउले उयो गर्छ सुतिरह्यो भने क्या, झन् ज्वरो आएको जस्तो हुने, त्यस्तो हुन्छ हौ मलाई चाहिँ कि। अन्त म चाहिँ बरु उठेर यताउति गरिरह्यो भने चाहिँ बिर्सिन्छ पनि होइन। त्यस्तो अलिक एक्टिभ राख्नुपर्छ क्या जिउलाई। मलाई चाहिँ त्यस्तो लाग्छ, जति एक्टिभ राख्यो, जति हाम्रो मम्मीहरू त्यस्तै हुनुहुन्छ नि त, दुख्दै गर्छ, काम गर्दै गर्नुपर्छ, अन्त याद हुँदैन भन्नुहुन्छ नि त। अन्त त्यस्तै हो, काम गर्दै गर्नुपर्छ होइन, यताउति। पानीहरू चाहिँ खेलाउनु हुँदैन नानीले गर्दा, नानीलाई साह्रो पर्छ नि त। अब आफूलाई साह्रो पऱ्यो त केही छैन नि है, नानीलाई साह्रो पऱ्यो भने त साह्रै पर्छ। त्यही भएर चाहिँ ओछ्यानहरू चाहिँ म मिलाउँछु। अब हेर्दै गर्नुहोस् के के हुन्छ, कस्तो हुन्छु हामी। हेर्नुहोस् न, यहाँनिर चाहिँ मम्मीले यस्तो काँडा बनाइदिनु भएको छ हो। अनि सेलाइदिइराखेर जानुभएको छ। यो सेलेपछि चाहिँ सट्टै एकै घुट्कीमा नभए बिस्तारै गर्दै भए पनि खानु है, डल्लै खानु है भन्नुभएको छ। अनि नानी भुलाउनु जानुभएको छ हो, नभए नानीले दिँदैन नि त मलाई। अन्त यहाँ यस्तो छ काँडा चाहिँ, के के मिसाउनु भएको होइन। यो चाहिँ भरेलाई यो चाहिँ यसरी राखेर अनि यति चाहिँ खानु है। अब मैले यो खाएँ भने चाहिँ नानीलाई पनि मेरो दुधबाट जान्छ नि त, अनि त्यही भएर खानु ल भन्नुभएको छ। ट्राई त गर्छु खाने होइन। हिजो पनि खाएँ, यति नै खाएँ कि कस्तो मुख तितो भयो क्या, तर पनि खानुपर्छ है, जाति हुनुको लागि। सो गाइस, नानी चाहिँ बल्ल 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 सुत्यो हो। अन्त बिचरालाई कति साह्रो परिरहेको थियो सुत्नु पनि होइन। अनि आन्टीहरूले मम्मीले खेलाउनु हुँदै थियो। अन्त अलिक खेलेपछि ऊ अलिक उयो हुन्छ नि त, नानीहरू अब अलिक खेलेपछि थाकेको जस्तो हुन्छ। अन्त अहिले चाहिँ सुत्यो ऊ चाहिँ। अन्त ओछ्यानहरू पनि मिलाउनु भ्याएको छैन हो। मम्मी चाहिँ खाना बनाउनु हुँदैछ, नानी चाहिँ यहाँ छ। सुतिरहेको छ। सुतिरहेको छ ऊ चाहिँ हो। आजको भ्लग चाहिँ यस्तै हो होइन, अल्छी लाग्दै हुन्छ होला तपाईँहरूलाई हो, र पनि हेरिदिनुहोस् होला है। अनि सर्दीले पुरा उयो पऱ्यो। मम्मीले चाहिँ कुनै के को के के दिनुभएको थियो कि यस्तो यस्तो सुँघ्नुलाई पोलेर दिनुभएको थियो हो। अन्त त्यो सुँघेको थिएँ कि अहिले अलिक सर्दी ठिक भएको जस्तो लाग्यो। हाच्छिउँ पुरा आयो होइन, आँसु आयो, हाच्छिउँ आयो। अन्त त्यसले गर्दा चाहिँ अलिक सन्चो भएको छ मलाई। अनि घर चाहिँ सफा गरिसक्नु आँटिसकेँ। अन्त अब अहिले देखाउँछु तपाईँहरूलाई। अन्त नि मलाई चाहिँ के भन्नु थियो भन्दा चाहिँ नि तपाईँहरूलाई, यो चाहिँ स्किन हेर्नुहोस् न, ए विदाउट फिल्टर होइन, यो चाहिँ हो मेरो रियल स्किन। हेर्नुहोस्, यो फ्रिकल्स त मेरो पहिल्यैदेखि थियो होइन, यसले त मलाई त्यस्तो केही लाग्दैन, किनकि मलाई मनपर्छ यस्तो फ्रिकल्स आएको त होइन। तर यति बेसी पनि होइन नि त, अलिअलि अलिअलि आएको राम्रो लाग्छ। अन्त यो चाहिँ मेरो पहिल्यैदेखि हो, म सानो हुँदा जबदेखि मलाई याद भयो नि स्किनको बारेमा, तबदेखि हो नि त मेरो यो फ्रिकल्स त होइन। एकछिन यसरी लाग्छ। फ्रिकल्स मेरो त्यति बेलादेखि नै हो। अन्त यति साह्रो छ अहिले चाहिँ। अब नानी भएकोदेखि त झनै बेसी देखेको जस्तो लाग्छ हौ मलाई आजकल कि। अन्त तपाईँहरूलाई कसैलाई अब आइडिया छ के लगाउनु होइन, म चाहिँ त्यस्तो बेसी मेकअपहरू पनि गर्दिनँ होइन, कता कता जानु छ भने मात्रै सनस्क्रिन लाउँछु, मोइस्चराइजर लाउँछु, सनस्क्रिन लाउँछु, त्यहाँदेखि हल्का ब्लसर लाउँछु, त्यसले गर्दा त्यस्तो देख्दैन होइन यो फ्रिकल्सहरू। तर पनि मलाई मनपर्छ यस्तो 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 आएको होइन। तर यो चाहिँ हद्दै भयो नि त, बेसी भयो क्या। त्यहीमाथि मेरो पुरा ड्राई स्किन छ होइन। अनि तपाईँहरू सजेसन दिनुहोस् होला कि म के लगाउनु भनेर होइन। किनकि अब अहिले नानी जन्मेकोदेखि यता चाहिँ मेरो स्किन मजाको भएको थियो, ग्लो आएको थियो, तर फेरि अहिले फेरि यस्तो हुँदै गएको छ। अनि हल्का त्यस्तो क्लियर देख्नु हुँदैन होला, हल्का यहाँ पोतो, यहाँ पनि पोतो आएको जस्तो भइरहेको छ होइन। अन्त यहाँ नाकमा पोतो आएको जस्तो भइरहेको छ हो। अन्त बिसीले चाहिँ मलाई कराइबस्छ नि त हो, अलिक स्किन केयर गर, अलिक क्रिमहरू लगाऊ, दिनमा राति नाइट क्रिम डे क्रिमहरू लगाउँदै बस, अनि पो राम्रो हुन्छ त स्किन भन्दै भन्दै थियो। मलाई चाहिँ एकदमै एकदम अल्छी लाग्छ क्या। मेरो चाहिँ स्किनमा के लगाएर बस्यो भने चाहिँ नि के छ के छ, त्यो भारी खाले फिल हुने क्या। त्यो लागि अब चाहिँ हुँदैन रहेछ, लाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई फिल भयो। तर म कति हेरिसकेँ होइन, युट्युबमा पनि भिडियो बनाएको।
के भन्नु?
अन्त अहिले चाहिँ म युट्युबमा सर्च, युट्युबमा पुरा उयो रेकमेन्ड गरेकोहरू भिडियो हेर्छु होइन। तर पनि मलाई चाहिँ अलिक ला हुन्छ कि हुँदैन भन्ने त्यो फिल हुन्छ क्या। अब पैसा खर्च गरेर फेरि भएन भने भन्ने हुन्छ, तर पनि रिस्क त लिनुपर्छ होइन। अब रिस्क लिएर फेरि स्किन बिग्रियो भने भन्ने पनि भयो मलाई चाहिँ हो। त्यही भएर अब तपाईँहरू कतिलाई त थाहा होला नि त, कतिले मेकअपहरू गर्ने, स्किन केयर गर्नेहरूलाई सजेसन गरिदिनुहोस् होला कि म चाहिँ के लगाउनु। मलाई चाहिँ सिरम लाउनु मन लागेको छ अहिले चाहिँ होइन। मैले सिरमको पुरा हेरेँ, डर्माकोको कुन कुन चाहिँ सिरम लगाउनु भनेर पनि देखाएको थियो होइन। मैले त्यो पनि हेरेँ, फेरि लाग्यो कि भएन भने भनेर, त्यही लागि चाहिँ मलाई डर डर लाग्यो। अनि तपाईँहरूले भनिदिनुहोस् होला, अगर तपाईँहरूले भन्नुभयो भने चाहिँ म मगाएर लगाइ हेर्छु हो, कस्तो हुन्छ स्किन। त्यही हो, मेरो स्किन चाहिँ एकदमै बिग्रेको जस्तो, बिग्रेको त छैन, र पनि पुरा उयो चाया। अब यो उमेरमा 27 वर्ष पुगेँ है म चाहिँ गाइस होइन, 27 भर्खर भर्खरै भनौँ न है, 27मा। अन्त यस्तो यो चाया पोतो निस्क्यो भने त बर्बाद भइहाल्यो नि जिन्दगी है। हाम्रो नानी चाहिँ अहिले बल्ल यतिको खेल्ने भएको छ हो, खेल्दैछ। मम्मी चाहिँ खाना बनाउनु आँट्दैछ, रोटी। डिनर हो यो चाहिँ।
रोटी पनि राम्रो हुँदैन।
यस्तोमा फुलाएको नि।
यो अब के केमिकलको ग्यास हो, खास गरी त उयसमा पोल्नु रहेछ नि।
फुल चुलामा नि। अब गरममा फेरि कहाँ सक्नु?
होइन, सकिन्छ, उयो बाहिर त्यो पानी अरू कटेर पो बनाउनु पर्यो रोटीहरू पोलेर।
राति त तर अलिक शीतलै हुन्छ नि त है त्यो सबै।
बेलुका त अब रोटी खाइन्छ नि त।
हामी चाहिँ यहाँ डेली रोटी खान्छ नि त, बाबा र सावनले चाहिँ प्रायः रोटी खानुहुन्छ हो, मम्मीले पनि खानुहुन्छ। म मात्रै होला भात खाने भनेको है।
तिम्रो नानीको आमा हो नि त हौ।
म चाहिँ रोटी त्यस्तो मन पर्दैन हो।
अब नानीको आमा हो, भातै खानु पर्ने, झोलझाल खानु पर्ने खै त बिमारी। अब झोलझाल पनि उयो भएको छैन, अर्को झोल बनाइदिएको छु।
के को झोल?
झारपातको।
ए, मैले देखाइदिएको छु त अघि। अब सावनलाई पनि यही दिनुपर्छ है। यो चिसो दिँदा हुन्छ?
तताउनु पर्छ नि।
तताइ अरे?
बराबरी बाँडिदिन्छु म।
म पनि खानु फेरि?
अन्त खानु नि, दबाई भनेपछि।
अघि खायो भनेर।
ए, कहाँ हुन्छ त? अन्त नानी पनि नानीलाई जान्छ नि त दुधमा। तिम्रो खानुपर्छ नि यो त। 6-7 दिन खिलाउँ भन्ने दाउ छ मेरो।
अब 2 दिन भयो आज।
2 दिन भयो।
2 दिन भयो मैले चाहिँ दबाई खाएको।
हिजो त एक टाइम मात्रै त।
एक टाइम खाएँ हिजो। उयो हिजो त अनि 3 बजीतिर आयो नि त हामी, त्यही भएर।
अब एक हप्ता जस्तो।
आज चाहिँ बिहान खाएँ, अब अहिले बेलुका पनि खानुपर्छ अरे हो। अब मैले खाने नानीलाई पनि जान्छ नि त है दुधबाट।
कस्तो मिहिनेतले बनाइदिएको मैले।
दुधबाट पनि जान्छ नि त है।
अन्त पो त नानी ठिक हुन्छ।
रोटी चाहिँ यस्तो। नानी चाहिँ बिचरा बल्ल यसरी खेल्नु थाल्दैछ। अहिले भर्खरदेखि खेलेको है यसरी। अब त हेलो।
अब भुँडै मान्छेलाई त अहिलेको ज्वरोले कस्तो पार्छ।
अहिले चाहिँ पुरा भाइरल छ अरे ज्वरो हो। यहाँ च्याङ्गामा पनि थुप्रोलाई छ है।
पुरा।
पुरा छ अरे, एउटा घरमा त लस्करै सबैजना अरे हो, त्यस्तो भइरहेको छ अरे। त्यही हो।
आउनु है।
आज चाहिँ रिपोर्ट लिनु गएन हो, उयो 7:30मा मात्रै आउँछ भनेर रिपोर्ट हो मम्मी। अहिले पनि भन्नु 7 पनि बजेको छैन, को जाने राति?
नजिक भएको।
अनि भाउजू भोलि गइदिन्छ अरे बिहान, बिहान भन्दा पनि दिउँसो। भोलि देखाइदिन्छु भन्नुभएको छ। अब हेर्छु के हो, के निस्किन्छ उसको है। मेरो छोरी ठिकै छ नि छोरी? टिका लगाएको होइन उसले, आफै आफै टिकी लगायो।